नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई केही सामान्य ज्ञानका प्रश्न उत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस् त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ जोड्न चाहन्छु। आजको लागि पहिलो प्रश्न, नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुक कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 42वटा। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुकहरू 42वटा रहेका छन्। दोस्रो नम्बरको प्रश्न, सघन सहरी विकास कार्यक्रम कतिवटा नगरपालिकामा लागू गरिएको छ? 105वटा। सघन सहरी विकास कार्यक्रम 105वटा नगरपालिकामा लागू गरिएको छ। तेस्रो नम्बरको प्रश्न, नेपालमा सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 40%। नेपालमा सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कुल जनसङ्ख्याको 40% रहेको छ। चौथो नम्बरको प्रश्न, नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 8.5%। 8.5% जनसङ्ख्या नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युतको पहुँचमा पुगेका छन्। पाँचौँ नम्बरको प्रश्न, राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ वैशाख 7 गते। वैशाख 7 गते राष्ट्रिय याक दिवस मनाइन्छ। छैटौँ नम्बरको प्रश्न, मध्य पहाडी लोकमार्गको कुल लम्बाइ कति रहेको छ? 1879 किलोमिटर। मध्य पहाडी लोकमार्गको कुल लम्बाइ 1879 किलोमिटर रहेको छ। सातौँ नम्बरको प्रश्न, दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचकाङ्कमा नेपालको औसत स्कोर कति रहेको छ? 40.4 रहेको छ। अति कम विकसित राष्ट्रको औसत सूचकाङ्क 30.9 छ भने विकासशील राष्ट्रको औसत सूचकाङ्क 46.8 रहेको छ। आठौँ नम्बरको प्रश्न, साक्षर प्रदेश घोषित प्रदेशहरू कुन कुन हुन्? यस प्रश्नको सही उत्तर रहेको छ कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश। यी प्रदेशहरू साक्षर घोषित प्रदेशहरू हुन्। आठौँ नम्बरको प्रश्न, विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? 31%। कुल भूभागको 31% भूभागले वन क्षेत्र ओगटेको छ। दशौँ नम्बरको प्रश्न, सामुदायिक विद्यालयमा प्रति शिक्षक विद्यार्थी सङ्ख्या कति रहेको छ? 24 जना। सामुदायिक विद्यालयमा प्रति शिक्षक विद्यार्थी सङ्ख्या 24 जना रहेका छन्। 11औँ नम्बरको प्रश्न, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? हरेक वर्षको माघ 1 गते राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइन्छ। 12औँ नम्बरको प्रश्न, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कतिवटा रहेका छन्? 183वटा। पछिल्लो पटक कूटनीतिक सम्बन्ध कायम भएको मुलुक रहेको छ किरिबाटी। 13औँ नम्बरको प्रश्न, राज्यले अवलम्बन गरेको समावेशी नीति अनुरूप रेडियो नेपालबाट कतिवटा भाषामा समाचार प्रसारण हुने गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 25वटा। रेडियो नेपालबाट 25वटा भाषामा समाचार प्रसारण हुने गरेको छ। 14औँ नम्बरको प्रश्न, क्षयरोग मुक्त नेपाल अभियान कतिवटा स्थानीय तहमा विस्तार भएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 149वटा। 149वटा स्थानीय तहमा क्षयरोग मुक्त नेपाल अभियान विस्तार भएको छ। 15औँ नम्बरको प्रश्न, शैक्षिक सत्र 2081मा कक्षा 8 सम्मको टिकाउ दर कति रहेको छ? 86.5%। शैक्षिक सत्र 2081मा कक्षा 8 सम्मको टिकाउ दर 86.5% रहेको छ। 16औं नम्बरको प्रश्न, तराई मधेस समृद्धि कार्यक्रम कतिवटा स्थानीय तहमा सञ्चालन रहेको छ? 278वटा। तराई मधेस समृद्धि कार्यक्रम 278वटा स्थानीय तहमा सञ्चालन रहेको छ। 17औं नम्बरको प्रश्न, अस्ट्रेलियाको पहिलो महिला प्रधानमन्त्री को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ जुलिया गिलार्ड। जुलिया गिलार्ड अस्ट्रेलियाको पहिलो महिला प्रधानमन्त्री हुन्। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 17वटा सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।